अहिले कार्यक्रम सुरु भएपछि, कार्यक्रम सुरु भएपछि।
हाम्रो मेयर साहब दाइ, बम्बईको मेयर साहब दाइ।
ल ल ल, कुर्सी हराला है दिदी। दिदी कुर्सी खोसेला नि दिदी, कुर्सी जोगाउ कार्यक्रम यस बेला कुर्सी जोगाउ कार्यक्रम गर्नुपर्छ। कुर्सी जोगाउ कार्यक्रम यता हो, यता हो।
धन्यवाद। अब सबै आफ्नो ठाउँमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबै साथीहरू जुन स्वागतमा उपस्थित हुनुभयो सबैलाई आफ्नो स्थानमा बसिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र जगतजी, तिलकजी कृपया मञ्च पछाडिपट्टि व्यवस्थापनमा खोलिदिनु होला र जिल्ला सदस्य साथीहरूलाई फिल्डमै रहेर व्यवस्थापनमा सहयोग गर्न अनुरोध गर्न चाहन्छु र हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
ल है हजुर, यो वान टेक सर्ट हो है। केही छ भने भन्दै पनि तपाईँहरू गर्न सक्नुहुन्छ मजाले। यो साँझ अहिले भर्खरै एकछिनपछि यो अपलोड हुन्छ। ल ल जय सब आउँछ है हजुर। यो अबको 5 मिनटमा हेर्न पाउनुहुन्छ बिजी बाबा फिल्म, 5 मिनटपछि। ल ल हजुर, सब आउनु भएको छ उता हो, हाम्रो प्रदीपजी सुद्धा आउनु भएको छ। ल ऊ हाम्रो तेजजी पनि हुनु रहेछ।
अब हामी भेटघाट कार्यक्रमलाई अगाडि बढाउन खोजिरहेका छौँ।
ल हाम्रो सोल्टी पनि राजा यहीँ हुनुहुन्छ।
कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिन हुन नेपाली काङ्ग्रेस दाङका सभापति आदरणीय शङ्कर प्रसाद डाङज्यूलाई हार्दिक गर्न चाहन्छु।
ल राजा तुलसीपुरबाट आइसक्यो हजुर।
त्यस्तै यस भेटघाट कार्यक्रमको प्रमुखको रूपमा आसन ग्रहण गरिदिन हुन नेपाली काङ्ग्रेसका सभापति, पूर्व प्रधानमन्त्री, सम्माननीय व्यक्तित्व, क्रान्ति पुत्र आदरणीय शेरबहादुर देउवाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हामी सँगै आयो नि त। ल भोला दाई जय हो। ओहो मेरो सम्माननीय हाम्रो चाहिँ नि रुम्तीगढी गाउँपालिकाको हाम्रो सभापतिज्यू आउनुभएको रहेछ।
त्यसै गरी अतिथिको रूपमा आसन गरिदिनु हुन नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व गृहमन्त्री आदरणीय नेता बालकृष्ण खाँडज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल अध्यक्षज्यू र हाम्रो उपसभापति उपाध्यक्ष पनि आउनुभएको रहेछ। ल स्वागत छ। र त्यसै गरी फेरि हाम्रो रोल्पा जिल्लाको एकदमै तरुण चाहिने सचिवजी आउनु भएको, तरुण सचिवजी हो यहाँ।
अतिथिको रूपमा आसन गरिदिनु हुन नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री आदरणीय दीपक गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो जिजी, हाम्रो दिदी आदरणीय दिदी ईश्वरी घरती दिदी नि, दिदी
त्यसै गरी अतिथि आसन गरिदिनु हुन नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व राज्यमन्त्री देवलाल कँडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहण गराउने क्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मान्य एकनाथ चौधरीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मणिकला दिदी सरी। र अब हाम्रो आउँदै हुनुहुन्छ घोराइ 19 का एकदम जुझारु चाहिने हाम्रो वडाध्यक्ष ज्ञानबहादुर रायमाझीज्यू र हाम्रो पूर्व मन्त्री मेरो सरदै बुवा हुनुहुन्छ अर्जुन श्रेष्ठज्यू हुनुहुन्छ।
त्यसै गरी म आसन गर्ने क्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मान्य गेन्द्र गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश सभापति आदरणीय अमरपुर सिंहज्यूलाई अतिथि रूपमा आसन गर्न हार्दिक गर्न चाहन्छु।
र त्यसै गरी हाम्रो वायुदेव जङ्गली दाई हुनुहुन्छ। ल त्यसै गरी हाम्रो गोपाल मामाज्यू हुनुहुन्छ।
नेपाली काङ्ग्रेस नेपाल सरकार लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री दिलबहादुर चौधरीलाई आसन गर्न हार्दिक गर्न चाहन्छु।
यी हेर्नुहोस्, यी अर्जुन बुवाले अघि नै खोजिरहनु भएको थियो हजुरलाई, अर्को अर्जुन दाई हुनुहुन्छ उता पछाडि। ल
त्यसै गरी नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका उपसभापति प्रदेश मान्य राजु खनालज्यूलाई आसन गर्न हार्दिक गर्न चाहन्छु।
हाम्रो चाहिँ नि 13 नम्बर वार्ड अध्यक्ष हुनुहुन्छ धुनीराज दाई हुनुहुन्छ। हाम्रो चाहिँ नि नेताजी आउनु भएको छ दाइ ईश्वरी दाइ जय नेपाल, हजुर चिन्नुहुन्न अस्ति काठमाडौँ सँगै गएको ऊ हाम्रो मानिस प्रतिनिधि हाम्रो चाहिँ नि केन्द्रीय ऊ हुनुहुन्छ के अरे हजुरको परिचय पाउनु हजुर?
नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका सहमहामन्त्री आदरणीय खगराज पाण्डेज्यूलाई आसन गर्न हार्दिक गर्न चाहन्छु। प्रदेश मन्त्रीहरूलाई म क्रमशः आसन ग्रहण गरिरहेको छु। प्रचण्ड नेपालीज्यू, जन्मजय तिम्सिनाज्यू, सरोज थापा रोजज्यू, देवकर कलवारज्यू,
मेरो नाम तेजबहादुर विक।
त्यो पद भनिदिनु न हजुर।
धमेन्द्र कार्कीज्यू सबैलाई म आसन गर्न हार्दिक गर्न
म नेपाल टेलिभिजन केन्द्रीय।
अहिलेसम्म कतिवटा फिल्म खेल्नु हजुर?
चाहन्छु। त्यसै गरी मैले लुम्बिनी प्रदेश सरकारका पूर्व मुख्यमन्त्री दिलबहादुर चौधरीज्यू हाम्रो बिचमा आउनुभएका छ, आसन गर्न हार्दिक गर्न चाहन्छु।
हाम्रो यी श्याम सुवेदी दाई हुनुहुन्छ मेरो आदरणीय दाई। हाम्रो चाहिँ नि टेकबहादुर दाई हुनुहुन्छ मेरो रोल्पाबाट हुनुहुन्छ।
म आसन ग्रहण गराउने क्रममै छु। नेपाली काङ्ग्रेस दाङका पूर्व सभापतिहरू क्रमशः दिकेश्वरी गौतमज्यू, घनश्याम रेग्मीज्यू, कीर्तिबहादुर खड्काज्यू, मोहनलाल ओलीज्यूलाई आसन गर्नलाई म हार्दिक गर्न चाहन्छु।
अबको भावी चाहिँ नि रुम्तीगढीको चाहिँ गाउँपालिकाको होइन,
त्यसै गरी संविधान सभा सदस्य धनबहादुर देवकोटाज्यू, बुद्धिराम भण्डारीज्यू, सुशीला चौधरीज्यू, विमला नेपालीज्यूलाई आसन गर्नलाई हार्दिक गर्न चाहन्छु।
यी बुवा पनि आउनु भएको छ। दाइ
प्रदेश मान्य श्री लोका विकज्यूलाई आसन गर्नलाई हार्दिक गर्न चाहन्छु।
ल है हजुर, को को आउनु भएको छ, आउनु भएको छैन, ल यो भिडियोमा भए जतिको हाजिर लायो है। भिडियोमा यहाँ हाम्रो 18को ग्रुप हेर्नु, सबभन्दा हाम्रो अहिले घोराही उपमहानगरपालिकाको 19वटा वडा मध्येमा सबभन्दा जुझारु वडा हो घोराही 18। यी हाम्रा घोराही 18 हेर्नुहोस् कतिका हुनुहुन्छ यहाँ घोराही 18। हाम्रो मेघजी हुनुहुन्छ, हाम्रो रामबहादुर दाई हुनुहुन्छ, चन्द्र गोपालजी हुनुहुन्छ, यी सब हेर्नु त सब 18 18 यतिका मान्छे। ऊ हाम्रो बसन्त दाईहरू हुनुहुन्छ, ऊ हाम्रो केशव दाई त्यहाँ हुनुहुन्छ। हेर त 18लै भरिया रहेछ पार्टी कार्यालय। ल यी यहाँ यी मामा हेर्नुहोस् त 18, हेर यत्रो मान्छे 18 घोराही 18 ल गर्व लाग्यो मलाई, छाती फुल्यो। अब आउँछ 17। अरे 17को पनि हुनुहुँदैछ छिमेकी वडाको। होइन मैले खिचेँ त हो, यत्रो भनेर देखाइसकेँ। हाम्रो किरण दाई, हाम्रो चाहिँ सन्तोषजी होइन, हाम्रो ऋषिजी हुनुहुन्छ त्यहाँ 18को ऋषि भण्डारी, केशव दाईलाई अघि मैले भनिसकेँ। किशोर दाई पनि हुन्छ, किशोर गौतम दाई, किशोर दाजी, ओ दाजी यो नहेरे फेरि यता यता हेलो दाई दर्शन।
यता बाहिर आउनु त लेख्नु पऱ्यो कि तपाईँले?
यसलाई मैले एक सर्टमा त्यो पनि भने हो।
एक मुष्ट रूपमा आसन हुन हार्दिक गर्न चाहन्छु। नेपाली काङ्ग्रेसमा निर्वाचित जिल्ला समन्वय समितिका सदस्यज्यूहरूलाई एक मुष्ट रूपमा आसन।
ल हजुर, अबको आधा घन्टामा यो भिडियो तपाईँहरूले बिजी बाबा फिल्म्समा हेर्न सक्नुहुन्छ। सबैले हेरेर लाइक सब्सक्राइब गरिदिनु होला है। अघि नै पनि मैले 18को देखाएँ, हेर्नुहोस् अहिले 18को यहाँ पनि यो सब ग्रुप 18कै हुनुहुन्छ। सबभन्दा बढी उपस्थिति सभापति जो 18को मैले पाएँ हजुर।
धन्यवाद सर, पार्टी सक्रियता भएन नि
त्यही त, हाम्रो कम्युनिकेसन कस्तो रहेछ त।
सूचना भन्ने कुरो तपाईँ पहुँच छ नि, सूचना पहुँच सबै वडामा पुगेको छैन, पुगाउने हो।
नेपाली काङ्ग्रेसमा निर्वाचित सम्पूर्ण वडाध्यक्ष र सदस्यज्यूलाई म एक मुष्ट रूपमा आसनलाई हार्दिक गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेस दाङका भातृ सङ्घ तथा जिल्ला अध्यक्ष, पदाधिकारी, सदस्यज्यूलाई म आसनलाई हार्दिक गर्न चाहन्छु।
लास्ट सर्ट है।
नेपाली काङ्ग्रेस दाङका सयवटै वडाका पदाधिकारी तथा सदस्यज्यूलाई म आसनलाई हार्दिक गर्न चाहन्छु। नेपाली दाङका सम्पूर्ण क्षेत्रीय प्रतिनिधिज्यूलाई आसनलाई म हार्दिक गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका सम्पूर्ण टोल सभाज्यूलाई आसनलाई हार्दिक गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका 83 सदस्यज्यूलाई आसनलाई हार्दिक गर्न चाहन्छु। उपस्थित सम्पूर्ण साथीहरूलाई आसनलाई हार्दिक गर्न चाहन्छु। सञ्चारकर्मीका साथीहरूलाई आसनलाई हार्दिक गर्न चाहन्छु। हाम्रो वर्तमान सभापति पूर्व प्रधानमन्त्रीका स्वकीय सचिव आदरणीय भानु देवाज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी हाम्रो प्रमुख अतिथिज्यूहरूलाई माला लगाएर स्वागत सम्मान गरिदिन लागि हाम्रो सचिव बालिका लम्साज्यू, सदस्य सुशीला गुरुङज्यू, प्रदीप मजगाज्यूलाई म हार्दिक गर्न चाहन्छु। र स्वागत मन्तव्यका लागि नेपाली काङ्ग्रेस दाङको उपसभापति गिरिराज सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गिरिराज सुवेदीज्यू छोटो स्वागत मन्तव्य मात्र निवेदन अनुरोध गर्न चाहन्छु।